हाम्रो रमेश दाईलाई सोधौँ न त। रमेश दाई, अनि कस्तो बेला सदन अवरुद्ध मानिन्छ?
प्रतिपक्ष उभिएको बेला सदन अवरुद्ध मानिन्छ।
यी नाप्यो, काङ्ग्रेस उभिएको बेला मात्र अवरुद्ध मानिन्छ भन्नु न। प्रतिपक्ष उभिँदा अवरुद्ध हुने भए अहिले रासपा उभिँदा चाहिँ किन पेलेर संसद चलाएको? हान्यौ? ए, तर गृहमन्त्री पो हो त नि। सरी है दाजु, मेरो प्रेसर अलिकति हाई छ कि, नरिसाउनु है। पुलिस पठाउने होइन नि त्यहाँ फेरि। गगन दाईलाई सोध्नु पर्यो हौ। गगन दाई, लोकतन्त्रमा यतिको रोस्ट हान्दाखेरि त केही हुँदैन नि?
केही हुन्न।
तर कस्तो डर लागिरहेछ हौ दाजु।
नडराउनुहोस्।
बल्ल अलिक आँट आयो। मेरो रोस्टिङ कार्यक्रम ढुक्कले चलाउँ त दाजु?
ढुक्कले चलाउनुहोस्।
हुन्छ दाजु, तर अनि कार्यक्रम सुरु गर्नुभन्दा अगाडि तपाईँहरूलाई 21 तोपको सलामी त दिनु पर्दैन नि मैले?
केही गरिराख्नै पर्दैन।
हुन्छ दाजु हुन्छ, म त ढुक्क भएँ। अनि मेरो रोस्टिङ भिडियो भाउजूले त हेर्नुहुन्न नि?
हामीहरू सँगै बसेर हेर्छौँ।
भाउजूलाई चाहिँ नदेखाउनु न हौ, बेकारमा किन भाउजूलाई राजनीति कुरा देखाउनु? भाउजू मसँग नरिसाउनु है, मैले दाजुलाई रोस्ट हाने होइन, दाजुको राजनीतिलाई रोस्ट हानेको। के गर्नु अब, नबोली बस्न सक्दैन तपाईँको फतौरे देवर।